Guys, welcome to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अब डे टु डेको भ्लगको लागि तयारी हुँदैछु साथीहरू। अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ अब काम सुरु भइसकेपछि काममा अलि व्यस्त हुन्छु, त्यस्तै छ। चिसो चिसो पनि छ, दामी दामी छ होइन, ह्याप्पी ह्याप्पी छ। त्यही हो, तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा पनि छ साथीहरू। अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु होला है त। हामी बस्ने एरिया हो यो चाहिँ, दामी दामी छ होइन, ह्याप्पी ह्याप्पी छ। यस्तै छ साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सल्लाह सुझावसहित पनि मिठो कमेन्ट गरिदिनु होला। यही हो पारामा। हेलो हेलो साथीहरू, म चाहिँ यतिखेर ठ्याक्कै एसएस कलेज छेउनेर हो साथीहरू। अब यहाँ यस्तो खालको एउटा मेसिन लान लाग्यो कि, यस्तो खालको फर्नलाई ड्याङ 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 फर्नलाई होइन। अनि यो खास एसएस कलेजको छेउनेर अब यहाँबाट यो लोड गरेर जानेछु साथीहरू। म चाहिँ रेगुलर अब हिनिङ हिनिङ खालको भिडियो बनाउँछु साथीहरू। आज पनि बनाइन्छ। यो ठिमीतिर जाँदै हो म यतिखेर। त्यो सामान लोड गर्नलाई एउटा गाडी चाहियो कि, गाडी चाहियो अनि गाडीमा हालेर लाने भनेको, त्यसको लागि चाहियो साथीहरू होइन। चाहियो नि त गाडी त एउटा त। अनि यो चाहिँ ढुङ्गा फ्याक्ट्री, एउटा गाडी खोजेर लानु पर्यो यार। मध्यपुर ठिमी हस्पिटल यहीँ तल हो साथी, आकाशे पुल होइन, ढुङ्गा फ्याक्ट्री। यही गाडी लानु पर्यो यार। हो दाइ, यो सामान लानु पर्ने थियो, जाने हो मेरो यो त्यो फर्माको अलिकति, अनि म त्यहाँ हेल्टी फर्मा अनि हेल्टी मैती देवी त्यो उस छ नि मैती देवी।
11 बजेपछि।
अहिले जानु मिल्दैन,
अहिले त अफिस टाइम पो
खोला खोला
खोलै खोला नि मिल्दैन, रोडै रोड नि मिल्दैन, तिन कुने छिरेर जानै पाइँदैन।
कोटेश्वर 3 कुने 11 बजे
रिङ रोड भए हुन्थ्यो। मैतीदेवी तपाईँको अहिले जानै मिल्दैन, 11 बजेपछि। अहिले त तपाईँको कति बज्यो? 8 बज्यो होइन, 9 बज्न लाग्यो। 10 11।
11 बजे जानु पऱ्यो है, त्योभन्दा अगाडि मिलेन। म चाहिँ अब यो छिमी एरियाको केही दृश्यहरू देखाउन चाहन्छु तपाईँहरूलाई। रेगुलर डे टु डे भ्लगको लागि तयारी हुँदैछु। अनि हेरेर माया गरिदिनु होला दामी दामी पारामा होइन। यस्तै छ के अरे, यहाँबाट म यो पिपाल बोटबाट सर्लक्क छिर्छु। यहाँबाट सर्लक्क छिर्छु। समसने समसने पिपालको बोट पनि रहेछ च्याउमा, मन्दिर पनि रहेछ होइन। छिमी ल मन्दिर पनि रहेछ, पिपल बोट पनि रहेछ। ल।
त म छिर्यो, अब यहाँबाट छिर्यो। माथि गइसकेपछि मर्निङ वाक चाहिँ दह्रो हुने भयो जे होस् होइन, मर्निङ वाक दह्रो हुने भयो। अनि एरियाको दृश्य पनि म केही देखाउन चाहन्छु तपाईँहरूलाई होइन, त्यही हो, केही पनि छैन। मर्निङ वाक दह्रो हुने भयो साथीहरू। सम्झिँदा नि ल उकालो चढ्यो हौ, त्यो उकालो चढ्नु पऱ्यो चाहिँ।
मैले त्यसलाई त्यो डायरी एउटै मैले बोल्ने एउटै हो। अस्ति मैले जे बोलेको थिएँ त्यही बोल्ने, चेन्ज गर्ने होइन। अहिलेको कन्डिसन यो छ।
एकछिन मर्निङ वाक पनि हुने, शरीरलाई फाइदा नि हुने, भिडियो नि बन्ने साथीहरू, सजिलो छ अहिले होइन। चाहिँ यस्तो दामी दामी छ। ल यो घर बन्दो रहेछ यहाँ सानो सानो, यस्तै हो भक्तपुरको घर। पुरानो ठिमीको मन्दिर साथीहरू, यो चाहिँ मन्दिर हो होइन। नयाँ ठाउँको नयाँ भ्यू देखाउँछु तपाईँहरूलाई, त्यही हो, नयाँ ठाउँको नयाँ नयाँ भ्यूहरू देखाउन चाहन्छु। यहाँ चाहिँ पार्टी, बुढो पक्का गफरेर बस्ने ठाउँ, ढुङ्गा ओछ्याएर चाहिँ पुरै दामी रहेछ। यहाँ चाहिँ पानी पोखरी यस्तो रहेछ। हो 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 हो। ल यहाँबाट छिरिन्छ है त, म यहाँबाट छिर्छु होइन। यहाँनिर एउटा मन्दिर रहेछ है। त्यस नयाँ नयाँ ठाउँ नयाँ नयाँ दृश्य हेर्न नि पाएँ नि त होइन। ल यता एउटा गेट रहेछ, स्कुल, यो मन्दिर, सम्झना, यो मन्दिर बाटो यस्तो खतरा बाटो रहेछ यार, जङ्गल पनि रहेछ, बाटो नि रहेछ। यहाँ चाहिँ स्कुल रहेछ, मस्त। बिहान बिहान हिँड्न दामी आउँछ, मजा आउँछ कि, मजा आउँछ। यस्तै छ बालापनको याद आउने ठाउँ के त हो। सानो सानो बच्चाहरू रमाइलो गर्ने यस्तै छ, के गर्ने अब। सामुदायिक भवन रेड क्रस निर्माण। ल यस्तो छ है। ओहो हो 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 हो। सम्झना चाहिँ पशुपतिको दर्शन, पशुपति शिव भोले बाबाको दर्शन गर्ने भए चाहिँ गर्नुहोस् है। त्यहाँनिर हौ पशुपति शिव भोले बाबाको दर्शन गर्ने गर्नु होला है साथीहरू। पशुपति भोले बाबाको दर्शन गरौँ, पशुपति शिव भोले बाबाको दर्शन गरौँ है त। शिव भोले बाबा दर्शन गरौँ होइन। यस्तै छ अब, left right left right left right left right, हो लेफ्ट राइट, ल लेफ्ट राइट लेफ्ट राइट।
लेफ्ट राइट गौशालातिर साथीहरू, त्यतिखेर म चाहिँ गौशालातिर हो होइन, गौशालातिर जाँदै जाँदै हो, गौशालातिर जाँदै हो साथीहरू।
पैसा खर्चा भेलै हमरा कुछो नहि
अब यो लेफ्ट राइट क्रम चाहिँ अब दैनिकै चल्छ मेरो होइन, दैनिकै चल्छ होइन। लेफ्ट राइट हिँड्यो गाडीमा चढ्यो भने पैसा लाग्छ, हिँड्यो भने चाहिँ स्वास्थ्यलाई फाइदा नि हुन्छ साथीहरू। कुरा बुझ्नु होइन, कुरा बुझ्नु त्यस्तै छ है, कुरा बुझ्नु त्यही हो साथीहरू। दामी छ, दामी दामी छ। भिड साथीहरू, म चाहिँ खाजा खान लागेको साथीहरू आज यहाँ गार्ड हाउसमा माइती देवीनिर होइन। दामी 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 छ, यस्तै छ साथीहरू।
उसको आमा पनि
ला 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 ला। कोही छैन, होटल राखेर फाइदै छैन, कुर्सी मात्रै, होटल राख्ने कुर्सी मात्रै, कुर्सी मात्रै। आजबाट रेगुलर भिडियो हाल्ने कुरा थियो, आज हुन त अस्तिदेखिबाट हेरौँ के के हुन्छ। खाजा अर्डर गरेको छ साथीहरू, आएपछि खानेछु है त। खान लागेको छ होइन, this is Shambhu Karki अनि
है कफी लिउँ है।
मिल्क कफी। खाजा खान लाग्यो, खाना खाएको छैन, एक बज्नु लागिसक्यो, खाजा खान लागेको होइन।
खाजा पनि खाना पनि।
खाजा खाना एकैचोटि पैसा जोगाउने काम। ग्लास एउटा दिनु हो, त्यो ग्लास त्यहीँ छोरिस यार।
ए
यस्तै छ है, दामी दामी। हामी यता सरेको छ है, पानी हालेर ल्याइदिनु पऱ्यो ल। खाने ठाउँ चाहिँ राम्रो रहेछ, व्यवस्था राम्रो टक्क होइन, तर मान्छे छैन, यत्रो खर्च गरेर मान्छे छैन साथीहरू। यस्तै छ है। पाक्यो अरे मेरो, मेरो पाक्यो अरे।
हजुर। हजुरको अर्डर के थियो?
थुक्पा थियो अनि मोमो थियो।
कुन थुक्पा? बफ?
बफ हो कि चिकन? चिकन हो कि के हो?
थुक्पा र मोमो होइन?
भोक लागेर मर्नु लाग्यो यार, छिटो ल्याइदिनु यार, एक थरी त अलिक छिटो ल्याइदियो हुन्छ मलाई। दामी दामी भोक लागिसक्यो। यस्तै कता कताबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नु होला। यस्तै छ जिन्दगी, के गर्ने, चल्न त चल्या छ, पिरो पिरो बस्नु परेको छ भने यस्तो छ साथीहरू। पेटमा हडल हुल गरिसक्यो, खानेकुरा हुँदैन, गाह्रो छ नि जिन्दगी। दामी दामी पाडामा, ह्याप्पी ह्याप्पी पाडामा। ल नयाँ भन्नुभएको तपाईँले, यत्रो खर्च गरेर सब खाली छ अनि के है, जिन्दगी बर्बाद छ नि। ल थुक्पा आयो है, थुक्पा आयो, थुक्पा आयो, मोमो आयो, थुक्पा आयो। ल तपाईँ के खाने अरू भन्नु त?
म के नखाने आज त भर्खरै मैले त।
ल थुक्पा आयो, चम्चा राख्ने भाँडो, चिकन थुक्पा, मोमो बाँकी छ है। ल साथीहरू चिकन थुक्पा आयो होइन, रहेछ है। यो पैसा मात्रै यो के भने यो भोलि आउनु पर्ने त्यस्तो छ साथीहरू है। ल के हो त्यो चाहिँ? त्यो चाहिँ के हो?
बाइक अरे।
स्वास्थ्यमा हो। ल दामी रहेछ साथीहरू। ओहो टेस्टी रहेछ। खाने हो थुक्पा?
हाले चिकन हालेर
ल टेस्टी रहेछ साथीहरू, टेस्टी टेस्टी रहेछ होइन, टेस्टी टेस्टी रहेछ, टेस्टी टेस्टी रहेछ होइन, टेस्टी रहेछ। चिकन कुयो हो के हो यार। ल टिमुर राखेर मिठो रहेछ। ल टिमुर राखेर मिठो रहेछ। दामी पारामा। स्ट्यान्ड नभएपछि यस्तो बिजोग छ। स्ट्यान्ड भए बिजोग हुन्न थियो है। थुक्पा टिमुर राखेको रहेछ। क्याप्सिकम, गाजर, ल मिठो छ।
अब मिठो नभए नि मिठो राख्नु पऱ्यो, के गर्ने? तालु खुलेको रहेछ यार, के पनि दिन्छ त बिचमा त, तर अहिलेसम्म दुखिरहेको छ।
आजकल कति हो? 11 12।
12 टाइम भइसक्यो। यसमा के हो? यसमा फ्रेम बनाउनु पऱ्यो।
साथीहरू सके सक्यो, सक्नु चाहिँ होइन, पर्र गरे यार टिमुरले।
झिङ्गा मिठो रहेछ है। टिमुर हाल्दा मिठो बनाएर रहेछ है।
टिमुर हालेको मिठो मिठो, तर पर्र गरे। ल साथीहरू यस्तै छ, रेगुलर भिडियो हाल्ने कुरा गरेर रेगुलर हाल्न खोजेको। अब यो थुक्पा खाएर सक्यो, उता कफी उता केही नखाने रे, पैसा जोगाउँछ जे भयो नि होइन। अनि यता चाहिँ थुक्पा, अब एक प्लेट मोमो आउँदैछ साथीहरू, एक प्लेट मोमो, एक प्लेट मोमो आउँदैछ दामी दामी पारामा। एकजना साथी उठ्या छ ऊ, स्वर्गको परी धरतीमा झरी, दामी दामी।
पानको पत्ता हो कि के हो त्यो थाहा चाहिँ भएन है।
ल
अब
अब मोमो आइसकेपछि फेरि बनाउँछु है साथीहरू।
यसो मौसममा कफीको साथमा कस्तो फिनिसिङ गएर त यार।
ल ल साथीहरू पानी। ल साथीहरू के छ तपाईँहरूको हालखबर यसो सुनाउनु। मेरो चाहिँ यस्तै छ जिन्दगीमा होइन। आजभोलि अलि हिँडै दोहोरो छ, अनि अलि घट्यो, अलि फेस घटेछ मेरो होइन। बोसो काट्दैछ, अब बोसो काम सुरु भयो भर्खर, बोसो काट्दैछ। तर यस्तोमा खान थालेपछि त बोसो नै काट्दैन फेरि, भुस्स भइहाल्छ नि त। तर बिहान बिहान हिँड्दाखेरि चाहिँ दामी दामी हुनेछ यार। बिहान पनि आज पनि एक घन्टा हिँड्यो, हिजो 20-25 मिनट जति हिँड्यो
टाइम लाग्यो
होइन। जे होस् जिन्दगी चाहिँ हिँडेर जाने भयो मेरो पनि होइन। ठिक छ, अब 2-4 दिन भिसा आएन भने एउटा बाइक लिने हो।
भिसा आयो भने
भिसा आएन भने त बाइक लिनु परिहाल्यो।
यो मलाई यो दागले गर्दाखेरि दारी काट्नै पाइएन हेर्नुहोस्।
अब भोलि कहिले 18 गते, 18 गते सिद्धिने रे।
ए
दामी छ। पर्सि एकचोटि गाउँ गएर आउनुपर्ने छ फेरि, बिहे छ। गाडीमा हिँड्नु एकदम झ्याउ रहेछ फेरि, टाउको दुखेर हैरान हुन्छ यार म त। त्यो जहिले बाइकमा
एउटा स्कुटी, बाइक स्कुटी लिनु कि लाइसेन्स छ तपाईँको?
चिट काटिदिन्छ, त्यो चिट भयो हिँड्यो।
काम नभएमा स्कुटी
तर लाइसेन्स बिनाको गाडी कुदाउँदाखेरि चाहिँ के चाहिँ सत्य हो भने एक्सिडेन्ट भएन अप्ठ्यारो भन्ने कुरा मात्रै हो।
त्यही हो।
ल मोमो आउला आउला जस्तो भयो, मोमो आएँ, मोमो आएँ साथीहरू। तपाईँ चाहिँ केही नखाने, अरू केही नखाने?
यो भएको उठाइदिनु।
उठाइदिउँ ल। लस्सी खानु नि त एउटा, लस्सी ल्याइदिनु नि त एउटा।
नखाने लस्सी केही नखाने। ल खाउँ ल, ल थुक्पा खाइदिउँ ल।
थुक्पा
कुन थुक्पा सर?
त्यही
Chicken,
veg,
veg veg
chicken veg pork buff veg sir.
Veg खाने? मसरुमवाला थुक्पा बन्छ
मसरुमवाला त मेन्यु नै हेर्नुपर्छ सर, मलाई त्यति थाहा छैन।
ल, बन्यो भने त्यो गरिदिनु, बनेन भने ऊ गरिदिनु न।
भेज
भेज ऊ मासु नखाने रे, मासु पवा भाँडामा चाहिँ खान्छ होइन, मासु खान।
टुना
मसरुम छैन नि होला सर,
ल मसरुम छैन भने ओके छ ल, त्यही बनाइदिनु दामी।
भेजै गरिदिन्छु सर।
ल
पसिना आएको
ल साथीहरू मोमो चाहिँ अब कस्तो मोमो भन्ने यो आमामा। ल साथीहरू मोमो खान सुरु गऱ्यौँ होइन, त्यही हो जिन्दगानीमा। एक प्लेट थुक्पा, चिकन थुक्पा अनि चिकन मोमो। ल स्टार्ट गर्छु है साथीहरू। अब सुरु गर्न चाहे थुक्पाको।
मार्ने भयो त त्यसले यार।
कसले
हाने हाने फोन
3000 चाहिने ले बढाइदिन्छ भन्दा हुँदैन अरे। फर्स्ट भाइ
कहाँ जाने कहाँ जाने हाल्नेमा क्या केसमा
केमा हाल्नु पर्ने?
उसमा कतै गएर नेपाल भन्नु पऱ्यो क्या। मैले भरे गोठामै आइपुग्ला फेरि यार।
1,60,000, 65,000 स्कुटी, सेकेन्ड ह्यान्डको स्कुटी।
मिठो रहेछ।
जाडोमा त स्कुटी चलाउनु नि गाह्रो।
टेस्टी। ओहो, मोमो। कति बज्यो अहिले?
एक ठ्याक्कै बज्यो।
1 बजे। बिहान खाना 1 बजे भनेपछि मान्छे मर्दैन त ग्यास्ट्रिकले? त्यो भएर अहिले चिसो पसिना आएछ यार। ओहो, कागती राखेर अमिलो अमिलो पारामा ल्याएर रहेछ। मिठो छ। खाएर सक्यो ल।
मोहन छिन् चौमिन छिन् होइन? हो, हिँड तर नले भन्नु पनि चाहिँ।
ल साथीहरू, फर्स्टचोटि हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गर्नुहोला। सबैजनालाई धेरै माया माया। ल भिडियोलाई अन्त्य गर्न चाहे, थोरै हिँडेको अनि भिडियोहरू बनाएको छु अनि मुकबाङ भिडियो दुईवटा यसमा प्लस भएर आउँछ है साथीहरू। दामी पारामा हेरिदिनु ल। Bye bye.
हजुर।
सबैजना मस्त व्यस्त रहनु होला, स्वस्थ रहनु होला, दामी दामी ल।
एकछिन बाहिर।